टर्चर हुने भनेको 1.5 घन्टा यार, आम्बो। अचम्मै भयो हामीलाई चाहिँ इग्निस चाहिँ खैरे सेन्सेले पढाइरहेको चाहिँ।
यस्तो हुन्छ नि साथीहरू, यहाँ चाहिँ आम्बो मसाने भएर है साथीहरू, मसाने। के चाहिँ गरेको जानु जाने इस इस। ल फाइनली साथीहरू, मैले चाहिँ एक्सेलको चाहिँ बतासा भने।
7 घन्टाको काम सुरु भएको छ।
उहाँ दिदी हुनुहुन्छ हाम्रो, जापानिज दिदी।
Mic testing 1 2 3 1 2 3। Hello and नमस्ते सबैजनालाई, स्वागत छ नयाँ भिडियोमा फेरि। त्यही हो, दाइले भिडियो स्टार्ट गरेको छैन होला, मैले गर्छु किन म छिटो उठ्छु दाइभन्दा। अनि म आउँछु कलेज होइन, त्यही छ। अनि आज चाहिँ मेरो फर्स्ट दिन हो काममा। अनि आज गएको चाहिँ स्कुल कलेज होइन, कलेज चाहिँ मेरो सेकेन्ड डे हो आज। अनि आज कस्तो हुन्छ थाहा छैन, आज चाहिँ फेरि हाफ डे हो। अरू बेला 4:30सम्म हुन्छ, आज चाहिँ मेरो 4:20सम्म छ गएको। अनि त्यही भएर टक्क है त, वाह आज छिटो छुट्टी हुने हो। एउटा प्लेट 1.5 घन्टाको छ कि, निहोङ्गो गएकोमा 1.5 घन्टामा दुईवटा प्लेट सकिन्छ, अर्को 1.5 घन्टामा गएकै सकिन्छ। यहाँ भर्खर हाफ टाइम हुन्छ कि, टर्चर हुने भनेको 1.5 घन्टा यार, आम्बो त्यत्रो ठुलो क्लासमा है, बोल्नु पनि नपाउने, सुत्नु पनि नपाउने, केही गर्नु नपाउने, ठाउँरङ्ग पुतला जस्तो उभिनु त बहुत गाह्रो हुने रहेछ त। त्यही त, अब आजको दिनले के बोकेको छ हेरौँ होला होइन, सबजनाले पर्खिदिनु होला, केही भयो भने म देखाइहाल्छु, म रमाइलो गरिहाल्छु होइन। त्यही छ, अब चाहिँ म फुल ह्यान्ड क्यास नपाइन्जेल फुल अर्को ह्यान्ड क्यास हान्ने यहाँ युट्युबमा। मैले चाहिँ त्यही सोध्छ, सबजनाले सपोर्ट गरिदिनु होला। यो टिकटकतिर मान्छेहरूले भन्छ नि, अब भात नखाएको नि कति भइसक्यो, भातको मुख नदेखा कति भइसक्यो, विदेशमा यस्तो गाह्रो छ भनेर। ए घरमा आएर भात खानु पऱ्यो नि त कहिलेकाहीँ त भन्नु त लाग्थ्यो है, अहिले क्या फिल लाग्छ नि। बिहान ओनिगिरी किन्यो एउटा, ठिक खायो। अब अर्को ठाउँबाट चिल्लो मिल्दैन मेरो पाइल्सले गरेर, बिहान बिहान यस्तै फुक्का सुक्का खाने हो। पान खाऊँ भनेको ग्यास्ट्रिकले उयो हुन्छ, बरु भातै खान्छु भनेर भातैलाई भातैले हुन्छ भनेर भात लिएको। गाह्रो छ हो, गाह्रो छ। हावाले कति भोइस सुने सुनेन, भरे टेन्सन हुन्छ एडिट गर्नेलाई। त्यही छ, अब यो ओनिगिरी खाने हिँड्ने।
अरू जे कुरा खाए पनि भात नखाएसम्म है, त्यो के खाएको छैन के खाएको छैन जस्तो लाग्ने कि, खाना नै खाएन भने जस्तो लाग्ने कि, भातै खानुपर्ने कि।
त्यो हामी कस्तो भन्दा भातै भयो कि, नेपाली हो नि त। तिम्रो यो विदेशी खानेकुरा पचाउनेहरूलाई चाहिँ ओहो केही छैन, जतिखेर पनि जे पनि पचाइदिन्छ क्या, बुझ्दैनौ? ओहो गाडी आइदिएर जाने हो, खोइ के देखाउनु के गर्नु हुन्छ कि। मलाई चाहिँ यो पब्लिक उयो हुन्छ नि, पब्लिक उयो छ क्या अलिकति यस्तो हुन्छ नि, भिडियो खोल्न बोल्नै अप्ठ्यारो लाग्छ कि, मान्छेले के सोध्छ भनेर होइन कि तिनीहरूको प्राइभेसी चाहिँ निस्किन्छ भनेर के होइन। अब फेरि यो भनेको खासमा निकाल्ने नै त्यसकै लागि हो कि, एक्सपोज हान्ने हो, this is new channel भने जस्तै कि। अनि आफूलाई चाहिँ त्यस्तै फिल भइदिन्छ कि, पुरा आज तक जस्तै के हुन्छ नि, बिबिसी भने जस्तै कि, गर्नै मन लाग्दैन। त्यही भनेको आजको बुलेटिन समाचार भनेर अर्कालाई देखा जस्तो लुक दिन्छ कोही मजाले गफ हान्ने, कमेडी गफ हान्ने चाहिँ के गरिरहन्छ, क्यामेरा खोल्ने चाहिँ भाग्छ यार बन्दुक तेर्सा जस्तो, अन्त मजै आउँदैन नि। आफ्नै यहाँ थोपडा मात्र त के देखाउनु, के गरौँ न, के गर्नलाई त इङ्गेजिङ चाहियो नि त, त्यो इङ्गेजिङ गरौँ भने बन्दुक देखा जस्तो भागिदिन्छ यार। त्यही भएर आफै इन्टरटेन हुन सिक्दैछु म, अझै के नयाँ कुरा सिक्दैछु यस्तो इन्टरनेटबाट हुन्छ नि, आफैमा कसरी रमाइलो हुन सिक्ने, मान्छेले नै गरिरहेको चिजलाई चाहिँ आफूले नै फेरि त्यो हुन्छ नि बिल्डअप गरेर गर्न खोज्दैछु है त। अब ओनिगिरी खाऊँ है त। ल है, यो चाहिँ इङ्ग्लिस क्लास छ है, यस्तो छ आज चाहिँ। आज अलिक धेरैजना बसिरहेको छ किन आज इङ्ग्लिस क्लास भएर हो। अब यहाँ फेरि एबिसिडी पढाउने होला यार, फेरि रनमती एबिसिडी पढाइदिइरहेको थियो रनमती हिजो उता क्लासमा पेपर देखिरहेको थियो, पिकेको हेऱ्यो मिनी भ्लग, मिनी भ्लग हेरेको छैन, बर हालेर त केटो बर एनर्जेटिक भइरहेको रहेछ, फेसबुकमा हालेको छ त मिनी भ्लग गरेर बर त कमेडी।
बिहानै उठेर ओट्सको लागि दुध तताएँ। त्यसपछि बाथरुममा छिरेर हतार हतार मुख धुन थालेँ, किनकि मलाई 15 मिनेटभित्र रेडी भएर कलेजतिर निस्किसक्नुपर्ने हुन्छ।
यस्तो छ कमेडी, मिनी भ्लग र कमेडी लाग्यो मलाई त, ओभर हाँस उठ्यो है। त्यही छ, अब आज दिनले के बोकेको छ हेरौँ है त। के छ समीर सान? आम्बो अङ्गुर आम्मामामा हेल्थ कन्सियसको खाइदिउँ न एक दुईवटा छ, दुईवटा मात्र थियो, खाइदियो दुईवटा पनि, अनि के गर्छ अब? अचम्मै भयो हामीलाई चाहिँ इग्निस चाहिँ खैरे सेन्सेले पढाइरहेको चाहिँ, ल अचम्मै भयो यार, अचम्मै भयो। ल त्यो बुक त लिएर आएन नि, ल स्या, ल बुकै लिएर आएन हामीलाई चाहिँ है, अमेरिकन सेन्सेले पढाइरहेको छ। वाह अलिअलि अब इङ्ग्लिस पनि, ए इङ्ग्लिस जापानिज पनि बिर्सेर आएकोदेखि इङ्ग्लिस बोलिदिएको त यार। अहिले नाम उयो गर्ने र वाट्स your name भन्दाखेरि सोध्यो भने my name is Niraj Rai भन्नु भने my name is Rai Niraj देश रे। अब यस्तो त जापानिज इङ्ग्लिस है, है गाह्रो है त। ल अब एकछिन पढाइ सुरु गरौँ।
यस्तो हुन्छ नि साथीहरू, यहाँ चाहिँ आम्बो पुरै मसाने भएर है साथीहरू, मसाने। घुघुरु क्वाच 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 घुघुरु क्वाच गर्नुपर्छ, यस्तो छ यहाँ। यो चाहिँ यिनीहरूको म्यान्डेटरी रुल्स के, यो नगरिकन काम गर्नै नपाउने, यस्तो प्याकिङ नहानिकन। हाट ल एकछिन देखाइदियो, अब अफिसतिर जानु पऱ्यो। अल्छी पो लाग्न थाल्यो, निद्रा लाग्न हाई आएको आएकै भएर। ल केटाहरूले काम गर्न सक्छ जस्तो छ भनेर लाग्दिएको अब। ल है त साथीहरू, ल राखिदिन्छु यार, अहिले कोही मान्छे आएन फेरि कहाँ भिडियो खिचाएर कराउँछ, अहिले बाहिर खिचौँ ल। साथीहरू बाहिर निस्के कम्पनीमा हिरो पल्टेको त आमा, भित्र त काम गरेपछि बाहिर दिन हुन्छ कि रात हुन्छ कि के, चिसो जाडो के थाहा हुँदैन। बाहिर त माल चिसो पो रहेछ, यस्तो छ मौसम हेर्नु त। अनि हिरो पल्टेर एउटा टी सर्टमाथि यही पातलो ज्याकेट लगाएर निस्केको त गर्मी बढ्यो भनेको त जाडोले कठ्याङ्ग्रिने पो बनायो त साथी हो यार। आम्बो यो जापानको मौसमलाई छाता चाहिँ बोकेर हिँडेँ, फेरि पानी पर्ने देखाइरहेको थियो र छाता चाहिँ बोकेर हिँडेको। अहिले त आम्मामामा सिर्र चिसो हावा कानबाट सर्र जाँदाखेरि त मुटुमै हानेर जाँदो रहेछ त। अब चाहिँ यहाँ डेन्जर गर्मी हुन्छ, अब बस्नु नसक्नुहुन्छ, जिउकै छाला पनि च्यातेर कहाँ फालौँ जस्तो गर्मी हुन्छ। माल चिसो भयो यार। यस्तो बेला चाहिँ बिदा हुनुपर्ने, झ्याप्प सुतिन्थ्यो पो। यस्तै बेला चाहिँ काम पर्छ। पानी परेको दिन चाहिँ मलाई फेरि काममा जानुपर्ने चाहिँ लास्टमा जाँगर लाएर आउँछ। हट, भाइको नि कलेजमा के भइरहेछ होला, त्यसको नि ताल बुक हेर्दा हेर्दा ह्याङ भएर होला त्यसलाई नि। कुन बुकको कुन बेला पढ्ने थाहा नै छैन होला। म पनि फर्स्ट डे चाहिँ त्यस्तै भएको थिएँ, बुक सबै हनुमानले जस्तो। अब स्केड्युल त दिएको थियो नि त, अब यो दिन यो यो पढाइ हुन्छ भनेर स्केड्युलमा लेखेको अर्कै हुन्छ, बुकमा लेखेको अर्कै हुन्छ। अनि पछि नबुझेको हेरेर मैले नि हनुमान जस्तो सबै पहाडै बोकेर गएको, सबै बुक बोकेर गएको थिएँ। मैले लगभग एक हप्ता सबै बुक बोकेर गएको थिएँ। अनि त्यहाँ एक हप्ता पछि चाहिँ ए यो बार चाहिँ यो पढाइ हुँदो रहेछ भनेर बुकमा मार्क गरेको थिएँ। त्यसलाई अब त्यसले त्यसो गर्छ कि गर्दैन अब। ल साथीहरू, अब फेरि अफिस जानुपर्छ। म अफिस गएर अफिसको कामहरू फेरि गर्नुपर्ने छ। आज चाहिँ मैले हिजो म युट्युबमा लगभग बसेँ म 2 घन्टा जति एक्सेलको पुरा पढेँ, पढ्नुपर्ने रहेछ साथीहरू। First learn and then earn, पढेँ मजाले। अब आज गएर त्यो टेक्निक चलाउँछु म। काडक दिमाग ह्याङ भएको थियो, अब चाहिँ म गएर त्यो टेक्निक चलाउँछु। अफिसमा गएर सबै 160 जनाको आज ब्ल्याक पारेर हाकिमलाई देखाइदिनु पऱ्यो, ल हेर मा काडक्स हाकिम, हामीले पनि सक्छ मुला भनेर। अब चाहिँ गएर टक्क अफिसको काम गर्ने, तातो एसीमा बसेर। ओभर जाडो रहेछ आज। यस्तो मौसममा चाहिँ तोङ्बा सरर भिजाएको तानिरह होला केटाहरूले, मैले त छोडिसकेँ होइन। तर कहिलेकाहीँ चाहिँ मलाई तोङ्बा खाइदिउँ खाइदिउँ जस्तो लाग्छ, यहाँ पाउँदैन, नपाएर ठिकै हो, पाएको भए रिल्याप्स भइसक्थ्यो होला। 4-5 वर्ष भइसक्यो नखाएको। तर यस्तो बेला चाहिँ म नेपालमा हुँदा चाहिँ टक्क तोङ्बा खान पर्छ आज चाहिँ भनेर बिहानदेखि नै काममा जाँदाखेरि माइन्ड मेकअप गर्थेँ कि। यस्तो बेला त तोङ्बा र आलुको अचार र सुकुटी त माल हुन्थ्यो नि यार। अनि थुक्पा चाहिँ खान मन लाग्छ हौ। तर यहाँ चाहिँ यहाँको थुक्पा चाहिँ खोइ नेपालको जस्तो अथेन्टिक हुन्छ नि, त्यो स्वादै आउँदैन यार। मसलाहरू नभएर हो कि के भएर हो, नेपालको जस्तो थुक्पाको स्वादै आउँदैन कि। यस्तो बेला चाहिँ टक्क तोङ्बा र थुक्पा है, आलु सुकुटी टक्क हान्न पाएन हेर्नु त, यस्तो आकाशको भए बेला कम मजा आउँछ त। अब जस्तो सुकै मौसम आए पनि फ्रेसमा इन्जोय गर्ने हो, त्यो भन्नु बाहेक विकल्प केही छैन अब साथीहरू। ल अब यति भन्दै अफिसतिर जान्छु। अब चिसो छ, सिरक ओढेर न्यानो भएर बस्नु होला तपाईँहरू चाहिँ। भर्खरै चाहिँ साथीहरू यहाँ दुईवटा जापानिजहरू देखेँ, अनि जिज्ञासा लाएर त्यहाँ यसो मौसम एक्सेप्ट गरेर एउटा धुप बाल्दै थिएँ। अनि चाहिँ जापानिज दुईजना देखेर एउटा चाहिँ अलिक सिनियर जस्तो छ, अर्को चाहिँ साथी जस्तो छ है दुईजना। अनि पछि त्यो कफी पास गरेँ त्यो ठुलो चाहिँले, अर्कोले यस यस गर्छ। अनि फेरि चुरोट पास गर्यो, आगो बालिदिँदाखेरि नि यस यस गर्छ। के हो यो यिनीहरूले यो? अब तपाईँहरू अब कतिजना थुप्रो साल अब जापान बस्नु भएकोहरूलाई थाहा होला नि, के चाहिँ गरे कि जापानिजहरूले यस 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 गर्छ। अब कि त पुरै भन्नु आरिगातो गोजाइमास भनेको कि योरोसिको ओनेगाइसिमास भनेको कि के भन्यो, यस यस मात्र गर्छ, सर्प जस्तो के यस गर्छ यिनीहरू।
कमेडी लाग्यो, के चाहिँ गरे यिनीहरूको कल्चर के खालको हो कि यो? हाम्रोतिर अब हस् हस् भने जस्तो हो कि यिनीहरूको हुस हुस गर्छ हुस गर्छ, टाउको यस्तो निहुराएर कस्तो खालको कल्चर हो यिनीहरूको यार? यो हस् भने हो कि के भने हो? सर बोले जस्तो गर्छ। हाम्रो नेपालमा सानो नानीलाई पिसाब फेर्ने बेला गरे जस्तो यिनीहरूको चाहिँ रेस्पेक्ट कि। अब त्यो चाहिँ अचम्म लाग्छ, अचम्म छ यिनीहरूको कल्चर नि। पानी पर्दो रहेछ साथीहरू। ल म चाहिँ लाग्दैछु यहाँ यसो सिग्नल पर्खेर बसेको, जाडो जाडो छ। एक बोतल कफी सरलगै ठाडो घाँटी हाने, अब चाहिँ पुरै काँडै उम्रियो त यार चिसो हावाले हानेर लाग्ने त साथीहरू। अब हाम्रो सकिनलाई बाहिर हात निकाल्नलाई राखेँ साथीहरू फोन है त। ल फाइनली साथीहरू मैले चाहिँ एक्सेलको चाहिँ पत्ता साफ हाने, बल्ल जाने मैले होइन, बल्ल चाहिँ सकेँ कि। अब अस्तिसम्म मलाई रुनु न हाँस्नु बनाइरहेको थियो नि त यो एक्सेल भन्नेले, पुरा त्यो गाडीको एक्सेलै गए जस्तो बाङ्गो बाङ्गो भइसकेको थिएँ म, देब्रिसकेको थिएँ झर्को लाएर। अनि चाहिँ अहिले ठ्याक्क गर्दाखेरि चाहिँ मैले के चाल पाएँ भन्दा मैले मिस्टेक गरिरहेको रहेछ कि, पुरानै चिजलाई चाहिँ कपी गर्दै त्यही चलाइरहेको रहेछ, तर पुरानोमा चाहिँ फर्मुला पहिल्यैदेखि मिस्टेक रहेछ कि। त्यसलाई मैले फेरि डर लागेर कि अब बा बिग्रिन्छ कि फेरि बनाउनु नजान्ने हो कि भनेर डराएर त्यसलाई नै कपी गरिरहेको थिएँ। अहिले आएर चाहिँ अनि चाहिँ यत्रै सिद्धियोस् सब पत्ता साफ हानेर स्टार्टिङदेखि गरेको बल्ल चाहिँ जाने क्या मैले होइन। हामी त्यही त अनि जिन्दगीमा अब डराउँछ नि त, सबै चिजलाई अब फेरि स्टार्ट गर्नलाई डराउँछौँ, त्यही भएर बिग्रिँदै जान्छ नि त। त्यही भएर चाहिँ जेरोबाट स्टार्ट गर्नु किन नपरोस्, माइनसबाटै गर्नु किन नपरोस्, सब चिज चाहिँ पत्ता साफ हानेर चाहिँ अनि पछि स्टार्ट गऱ्यो भने सफलता मिल्ने रहेछ। त्यो लेसन पाएँ यार मैले त आम्बो आज आफ्नै कामबाट। त्यही त साथीहरू, ज्ञान चाहिँ ज्ञान फेरि दिइहाल्यो यसले भनेर नभन्नु, काम बिग्रिरहेछ बनिरहेछ होइन, पत्ता साफ हान्यो फेरि जेरोबाट स्टार्ट भयो भने होस्, कमसेकम सक्सेसफुल त भइन्छ। तालको ताल फेल हुनुभन्दा त पत्ता साफ हान्नुपर्ने रहेछ। मैले विकल्प भेटेँ साथीहरू, डराउने होइन बा बिग्रिन्छ कि भनेर, सकिएपछि सक्यो ल मुला फेरि जेरोबाट स्टार्ट गर्ने भनेर हिम्मत लिएर गऱ्यो भने चाहिँ सक्सेस पाइने रहेछ त, आखिरमा नहुने केही पनि होइन रहेछ, सक्ने रहेछ साथीहरू। मैले अब चाहिँ डराइरहेको थिएँ, ला बा हुन्न कि मैले फेरि गर्न नसक्ला कि भनेर डराएको थिएँ। त्यही डराएको भएर चाहिँ म 2 दिन मेरो कामै वेस्ट भयो नि त, मैले स्ट्रेस पनि बोक्नु पऱ्यो। तर आज पनि मैले दुईचोटि चाहिँ डराएँ, फेरि तिनचोटि पालामा यत्रै सिधीमा बिग्रिन्छ त मलाई, बिग्रियो भने के हुन्छ र, मलाई हाकिमलाई भनौँला ल सकिनँ अर्कोलाई बनाउँला भन्छु भनेर आँटेर सबै डिलिट गर्दै जेरोबाट बनाएको त भइरहने। यस्तो खुसी लाग्यो, मोबाइल झिकेर त्यति बेला अन गर्न लागेको थिएँ, पछि पो याद आयो हाकिम छ अफिसमा कहाँ भ्लग गर्न ला भनेर, नत्र भने त्यति बेला मेरो त्यो बनाएको बेलाको रियाक्सन तपाईँहरूलाई देखाउँथेँ। लास्ट खुसी लाग्यो साथीहरू यार, धन्न बनाउन सकेँ मैले होइन, खुसी लाग्यो। ठ्याक्क बनिसकेर लास्टमा 28 घन्टाको 28 नम्बर यतापट्टि फ्याट्ट निस्किँदाखेरि ल महाका डक्स भयो त कसरी भयो भन्ने कुरा नि थाहा चाहिँ भएन, तर हुनु चाहिँ भयो है साथीहरू। त्यही छ, खुसी लाग्यो। ल अब फेरि म चाहिँ खासमा केही थिएन, यो बनिसकेपछि अनि एकछिन तल झरेर भिडियो बनाउनलाई तल झरेँ कि साथीहरू, तपाईँहरूलाई सुनाउनलाई मेरो खुसीको पल। ल अब म फेरि ब्याक टु काममा जान्छु त साथीहरू।
यस्तो मौसम छ होइन, माइक टेस्टिङ, हावा लागिरहेको छ होइन। अनि त्यही हो, आजदेखि चाहिँ मेरो 7 घन्टा काम सुरु भएको छ। अहिले चाहिँ 6 बजिरहेछ, बिहान दिउँसो 2 बजीदेखि हान्यो, भर्खर 6 बजिरहेछ है, भर्खर 6 बजिरहेछ। यस्तो बिजी छ नि, खुट्टा गलेर फ्याँक भइरहेछ है। टोइलेट जाने पनि टाइम थिएन, बल्ल बल्ल कहिले उयो हुन्छ नि, अब के खाएको पनि छैन क्या अरे। अघि खान त खाएको, के खाएँ, फ्यामिली चिक्की खाएँ, त्यसपछि अन्डावाला ब्रेड खाइदिएँ, मिठो लागेन। रमाइलो त के रमाइलो भन, कस्तो केटाहरू छैन क्या मैले चिनेको बेलुकाको, बेला अलिक रमाइलो भएको छैन। अहिले केटाहरू भेटेपछि, चिनेको केटाहरू भेटेपछि रमाइलो हुन्छ कि भन्ने आशा गर्दै बस्नु छ होइन। त्यही हो, यहाँ जाडो भयो, एकछिन उयो गर्छु, भित्र बोल्न अप्ठ्यारो हुन्छ, त्यही हो त। म चाहिँ यहाँ भुटेको भात खाँदैछु। यहाँ चाहिँ साथी छ मेरो, म चाहिँ मेरो नेपाली साथी। ओ साथी के छ, के छ? यो चाहिँ म्यानमारियन साथी हो, अलिअलि नेपाली देख्छ त्यही भएर भनेको। अनि आजको फर्स्ट खाना यही छ मेरो। अहिले चाहिँ चिकन खायो, त्यति हो। आउनु अहिले भात बनाउँछु 250मा, मिठो लाग्यो। अन्डा र भैँसीको मासु जापानको। त्यही छ है। आज कस्तो हुन्छ भने बोलौँ ल। अहिले त खानु टाइममा बोलेर खानु मन लाग्दैन, अनि अरू पनि मान्छे छ हेर्दाखेरि के के भन्छ जस्तो लाग्छ आफूलाई चाहिँ।
त्यस्तो राख्ने है त। अब एकछिन राखिदिन्छ है त। गएको ल। ए कुन चाहिँ गएको ल।
गएको ल।
गएको ल। करे त करे करे यो त गएको ल।
गएको ल।
साथीहरू, फाइनली आजको डे पनि सकेको छ। काम चाहिँ सक्यो, डे सकेको छैन। अझै म एकजना जापानिज आन्टी भेट्न जानुपर्ने छ। त्यो आन्टी चाहिँ कस्तो रहेछ भन्दा तपाईँहरूको जापान र हाम्रो नेपालको सम्बन्ध कायम राख्नलाई चाहिँ त्यो आन्टीले आफ्नो 30 साल जति चाहिँ उसले अब जापानमा भन्नु आएछ, नेपालमा आफ्नो लाइफ योगदान गर्नुभएको रहेछ। भनेपछि उहाँले चाहिँ अब 70औँ वर्ष रहेछ यो जापान र नेपालको सम्बन्धको एनिभर्सरी, 70औँ सालको एनिभर्सरी मनाउनु लाग्नु भएको रहेछ। अनि त्यसमा चाहिँ मलाई पनि बोलाउनु भएको छ र अब त्यो आन्टीलाई भेट्न जाँदैछु यहाँ काम सकेर। के कस्तो हुन्छ अहिले बाँकी त्यहाँ गएर फेरि म भिडियो बनाइहाल्छु, चिन्ता नगर्नु। जापानिज आन्टीलाई पनि मैले फर्स्ट टाइम भेट्न लाग्यो। अब फोनमा चाहिँ कुरा भइरहेको थियो, सुड्डीले कुरा गर्दाखेरि आधी नेपाली आधी नियमको जापानिजमा बोल्ने, सुन्दाखेरि हाँस उठ्दो लाग्थ्यो। अब तपाईँहरूलाई भिडियोमा देखाउँछु, मैले लाइभ भेट्छु है त साथीहरू। अब त्यहाँ जाँदैछु म नेपाली बोल्ने जापानिज आन्टीसँग भेट्नलाई है त।
あ、そうなの？
यस्तो ल
じゃあやってください。え、な、これもう撮ってんの？
दोगा दोगा।
え、どこ？
あれもね、YouTube でめっちゃ人気だよ。
ねえ、ちょっと
私あまり見ないから。
ねえ、
उहाँ दिदी हुनुहुन्छ हाम्रो जापानिज दिदी, नेपाली मभन्दा प्रष्ट, दाजु इतिहास मभन्दा धेरै, राई भाषा मभन्दा धेरै बोल्न सक्नुहुन्छ है।
あのね、V はカーペットだから、もう別に座ったら何人でも入れます。
अब चाहिँ यहाँ चाहिँ कार्यक्रम गर्नु लाग्नु भएको छ दिदीले।
भुइँमा स्वात्य म
あ、大丈夫、大丈夫。子供はみんな V でもいい。
भुइँमा स्वात्य म के भन्नुभयो होला भनेर। ल अहिलेलाई चाहिँ यति नै भयो क्लिप्स होइन। अलि अर्को 12 तारिक चाहिँ हामी प्राइभेट, त्यति बेला मजाले भिडियो लिउँ। अहिले चाहिँ प्राइभेट स्पेस छ, त्यही भएर अहिलेलाई यति मात्र गरौँ है त साथीहरू है। त्यही छ, यहाँ दिदी गफ गर्दै हुनुहुन्छ, यति नै छ।
会うに 来てほしい。ネパール人って どういう人たちなのかとか、そういうのを分かるきっかけにしたい。
एकचोटि दिन त दाजु म यहाँ चाहिँ हाम्रो यो यस्तो छ चिरासी चाहिँ बागमती भन्ने मुभी बनाउनु भएको रहेछ। अनि त्यो दिन अब त्यो दिन पनि हुन्छ।
大きいの あるよ。大きいのあるよ。大きいの。
भनेपछि यहाँ चाहिँ हाम्रो Nepali समाजको के भन्छ सेउखाई recommend चाहिँ दिदीले गर्दै हुनुहुन्छ, उहाँ दिदी हुनुहुन्छ है।
これだってさ、 この家のに、この人トゥン ナこの人 パパ全員日本人なのに全部ネパールとインドの楽器やるよ。で、バンスリがいないんだよ。で、バンスリがいないんだけど、バンスリの人がいないって言ったらみんなラムさんを紹介するんだけど、ラムさんは難しいよ。
ラムさんはまあ難しい。
ल यही छ है त साथीहरू। 12 तारिक चाहिँ अलिक मजाले भिडियो बनाउने छु। अहिलेलाई चाहिँ थोरै चट्ट मात्र छ। 12 तारिक बनाउँछु म भिडियो।
यसो कोही वाकातेमा हुनु पनि
12 तारिक यो सिकाउने,
12 タリ
यसो मिडियामै हालिदियो भने
12 तारिक फेरि भेटौँला। अघिको राई गाना साकेलाको
ファパラフリョバスメハバリセタメラタメラレバリライリセララガドエラマナコナチョガオシリハズライライバリライロティカヌファパラコライライバリライアレディドミトラファパパラコライライバリライソイドレソエラアルコドレコ
दिदीलाई नागोयामा हाम्रो होइन होइन, राईहरूको हाम्रो के हुन्छ नि साकेलाको बेला लिएर जानु पर्यो।
साकेला चण्डी नाच। त्यही त, अहिले फेरि ठ्याक्क अब रातो हुनु भयो नि त, ठ्याक्कै हाम्रो उतातिरकै मान्छे जस्तो देख्न, राई लिम्बू जस्तै ठ्याक्कै देख्नु भएको छ नि त।
तर मिका दिदी राई लिम्बू जस्तो देखिन्छ है त।
だってライリンブーだってさ、なんかもう東のアジアの人はみんな沖縄から入ってったよ。
あ、そう。
まあ似てるね。
そうだってアッサムの人たちは東南アジアに来て、そっから沖縄行ったよ。
うんうん。ああ、
ライリング似てるね。
ライリンブいや、ライリンブもいける。
似てる。バウンは似てないけど。
バン入ったらちょっとなくさのさ。
नाक नाक सानो छ
なくさ赤パニさのさ。
सानो छ। हस्, धन्यवाद।
鼻が長い。
ल त्यही छ साथीहरू, रमाइलो। अब 12 तारिक चाहिँ मजाले प्र्याक्टिसमा बोलाउनु भएको छ, त्यति बेला बनाउँछु भिडियो मजाले है त साथीहरू।
あ、そうなの、そうなの。
यति भन्दा आजको भिडियो चाहिँ यहीँ सघाउँछु म। यो अर्को फोनबाट लिनु पऱ्यो कि यहाँ फोनबाट?
こ れライブしてんの？
ライブじゃない。
あ、ライブじゃないの。
はい、動画後で編集します。
後で編集するの。あ、そうです。
はい。
When my dancing, I might just fall in love. I know the DJ and I love this song. Me and you and the night feel so young. Every single moment has led up to this.
Hello hello, mic testing 1 2 3 1 2 3 होइन। आज चाहिँ पुरा गलिरहेछ, हात पनि उठाउनु मन थिएन भिडियो खिच्नलाई। गल्नु चाहिँ गल्दो रहेछ। यो चाहिँ मलाई चाहिँ कस्तो भन्दाखेरि पहिला पनि लागेको कुरा पनि हो अनि हो पनि जस्तो लाग्यो, अनि आज चाहिँ फिल गर्दा हो जस्तो पनि लाग्यो क्या। 4-4 घन्टा काम गर्ने बरु 5-10 घन्टा गरोस् होइन, तर दुई ठाउँ गएर काम गर्दा गल्ने र एकै ठाउँमा बरु 12-13 घन्टा गर्दाखेरि गल्नु फरक हुन्छ जस्तो लाग्छ कि। अलिकति मोनोटोनस त हुन्छ कि एउटै काममा गर्दाखेरि, तर ऊ चाहिँ फरक हुने क्या, जिउ त्यस्तो नगल्ने क्या। नभए त फाँक हुन्छ, एउटा कामबाट अर्को काममा गयो, दौड्यो, ट्रेन भाडा पैसा खर्च होइन, त्यो झ्याउ हुन्छ नि त। मलाई चाहिँ त्यो लाग्यो, तर ठिक लाग्यो मलाई, तर मजा लाग्यो होइन। पछि सबजना भेट्यो अनि सबभन्दा खुसीको कुरा चाहिँ दाईको नाम अझैसम्म रहेछ। त्यो दाईले पहिल्यै सबलाई भनेर होला भाइ बिहान छ भनेर, ए अनि बोल्दाखेरि अनि ए दाईको भाइ होइन, राई दाईको भाइ होइन, विराज दाईको भाइ होइन, सुट्टु दाईको भाइ होइन भन्ने खाले हुन्छ नि त। त्यो भएर अनि बिहान थियो होइन भनेर भनेको थियो कि त्यो उयो भयो कि दाईले छोडेको चिन्ह अहिलेसम्म नि रहेछ क्या। दाईले छोडेको 6 देखि 7-8 महिना भयो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो पनि दाईको त्यो छाप चाहिँ बसिरहेको छ, दाईले कमाएको रेस्पेक्ट जुन चाहिँ म गुमाउन चाहदिनँ म, कहाँ हो बाटो र अनुमति, त्यो छाप चाहिँ राम्रो छोडेको रहेछ। अनि आज चाहिँ के हो भन्दाखेरि औषधि बोकेर हिँडेको, खानु त मन थिएन, कति भइसक्यो 2-3 महिना 2-3 हप्तै भइसक्यो मैले नखाएको। यो चाहिँ किन गरेको भन्दाखेरि ल हेर कामबाट गरेर आयो चिसो, मजा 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 आयो नि त होइन, आयो नि, आयो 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 नि होइन, आउँछ कि मजा आउँछ, कस्तो मजा आएको, एक घुटो खायो छोडिदिउँ जस्तो मन लाग्ने खाले एक घुटोमा। वाह यो धेरै पछि खानु, धेरै पछि घुम्न मजा आउँदो रहेछ। त्यो ग्याप ग्यापमा त्यही भएर म कहिले पनि डेली खाँदिनँ, ग्याप ग्यापमा गर्छु क्या। त्यो भयो भने चाहिँ स्वाद लाग्छ क्या। किन भन्दाखेरि त्यो अरू बेला पनि खानु त मन लाग्ने खाले चाहिँ हुँदैन मलाई, तर यस्तो मजा लाग्छ कि ओहो भन्ने हुन्छ कि। अनि खानु चाहिँ खाँदिनँ, आज नखाउँ भनेको अल्छी लाग्यो क्या। यसो जान्छु यत्रो 18 मिनट हिँड्नुपर्छ, बरु खाँदै हिँडिदिनु पऱ्यो भनेर नि है। ल त्यही छ होइन गाइजहरू, यति भन्दै होइन सबजनालाई ओत्सुकारेसामादेस भन्न चाहन्छु, जापानमा बसेकोहरूलाई, नेपालमा बसेकोहरूलाई ल जय नेपाल, टक्क चेस।
ल साथीहरू, म चाहिँ घर आइपुगेँ। अघि चाहिँ तपाईँहरूको के थियो भन्दा यो फोनमा स्टोरेज नपुगेर 60 GB त थियो, स्टोरेज नपुगेर अनि 2 दिनको भ्लग यसैमा थियो, डिलिट गर्न नि मिलेन है। त्यही भएर चाहिँ अनि अघि कम्पनीको फोनबाट त्यो जापानिज दिदीको भिडियो बनाएको थिएँ। ल त्यही छ साथीहरू, जे होस् दिदीसँग भेट भयो, दिदीको नयाँ आउने प्रोजेक्टहरूमा साथ हुन पाउँदैछु, त्यसमा एकदम आभारी छु म। अनि चाहिँ 12 तारिक भेट हुँदैछ, त्यति बेला दिदीहरूको रेन्स्यु रहेछ, त्यति बेला फेरि गएर प्र्याक्टिस रहेछ, त्यति बेला फेरि गएर भेटेर मजाले भिडियो बनाउनेछु है। साकेलाको राई भाषा मलाई भन्दा डेन्जर, मलाई त आउँदै आउँदैन, उहाँलाई आउँछ यार, के भन्ने लाजै हो, केही छैन होइन। त्यही भन्दा आजको भिडियो चाहिँ यहीँ समाप्त हुन्छ साथीहरू। भाइ पनि कामबाट आउँदैछ, त्यसो लङ डे छ आज, कलेज त्यहाँबाट डाइरेक्ट काम छ। कस्तो भयो होला दिनहरू, भिडियो कस्तो भयो होला भन्नु नबिर्सिनु होला। अब यसरी अब यहाँ यो धन्न फोन छ र स्टोरेज सके पनि फुटेजहरू चाहिँ तपाईँहरूसँग छुटेको छैन, सक्दो जुटाउने कोसिस गर्दछु। माया गर्दै गर्नु होला, साथ दिँदै गर्नु होला। यति भन्दै आजको भिडियो यहाँ समाप्त हुन्छ। सबैजनालाई जय नेपाल। आज चाहिँ सुटमा स्यालेरी म्यान देखाएको छ होला पक्का आज चाहिँ।
दाइ र मेरो रिलेसन चाहिँ त्यस्तै छ कि, खासै नबोल्ने धेरै। ला भोकले यस्तो भइरहेको थियो होइन।
ह्याप्पी बर्थडे हजुरलाई धेरै धेरै।
आमा सुतिरहेको न बर्थडे गिफ्ट।
किन पैसा खर्च गर्नु, भाडा तिर्नलाई पैसा छैन।